सादर अभिवादन। शब्दार्थ प्रकाशनको तर्फबाट म सञ्चालक विनय कुमार शरण नेपाल यहाँहरूलाई केही कुरा भन्न जाँदैछु। शब्दार्थ प्रकाशन विगत 2062 साल भाद्र 9 गते खुलेको हो र 16औं वर्ष पार गरेर 17औं वर्ष यसले प्रवेश गर्दैछ। आजको दिन यसको जन्मदिन थियो र हामीले स्थापनाकालको सुरुवातदेखि नै विभिन्न कार्यक्रमहरू, साहित्यिक गतिविधिहरू, पुस्तक विमोचनहरू, पुरस्कार सम्मान कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। शब्दार्थ प्रकाशनले आरम्भदेखि अहिलेसम्म लगभग 400 लेखकका 1000 भन्दा बढी साहित्यिक पुस्तक प्रकाशित गरिसकेको छ। शब्दकोश, समालोचना, कथा, कविता, निबन्ध लगायत विभिन्न पुस्तकहरूका साथै शब्दकोश र बाल साहित्यलाई बढी महत्त्व साथ यसले साथ दिएको छ, प्रकाशित गरेको छ। 21वटा शब्दकोश हामीले प्रकाशित गरिसकेका छौँ र ती बजारमा उपलब्ध छन्। त्यो विगत 13 वर्षदेखि वैजयन्तीको आरम्भ गरिएको छ। वैजयन्ती विधागत साहित्यिक पत्रिका हो। एक अङ्क एक विधा यसको स्वरूप हो र यसले हालसम्म 68 अङ्क निकालिसकेको छ र वैजयन्ती विधागत साहित्यिक पत्रिकाले हरेक अङ्क, प्रत्येक अङ्कको एकजना स्रष्टालाई सम्मान गर्ने गरेको थियो। यसले 54 अङ्कसम्मका स्रष्टालाई 2075 साल भाद्र 9 गते सम्मान गरेको थियो। यसै शब्दार्थ प्रकाशनको छत्रछायामा नेपाल साहित्य समाज भन्ने एउटा सामाजिक संस्था खुलेको थियो र त्यसले 2067 सालदेखि वसन्त राधा पद्यकाव्य पुरस्कार र हेमकुमारी दिवाकर समाजसेवा सम्मान प्रदान गर्दै आइरहेको थियो र त्यो पनि अघिल्लो वर्षको 2000 रामनवमीको दिन प्रदान गरिने यो पुरस्कार गत वर्ष वैशाख 1 गते प्रदान गरिएको थियो। त्यस्तै गरेर साहित्य सम्वर्धन केन्द्र पनि शब्दार्थ प्रकाशनकै टेको लागेर खोलिएको हो र साहित्य सम्वर्धन केन्द्रले 2070 सालबाट निरन्तर 10वटा पुरस्कारहरू प्रदान गर्दै आइरहेको छ। यो हरेक वर्ष थपिँदै थपिँदै 10वटा पुगेको छ र यसले गएको वैशाख 1 गते 10वटा पुरस्कार प्रदान गरेको थियो। र त्यसपछि 2076 साल वैशाख 1 गतेपछि वैशाख 7 गते मेरो पिता कवि साहित्यकार कोषकार बसन्तकुमार शरण नेपाल ब्रह्मलीन हुनुभयो। त्यसपछि यो कार्यक्रम केही कारणले रोकियो। भाद्रमा सम्मान गर्नुपर्ने वैजयन्ती सम्मान र त्यसपछि रामनवमीको दिन गर्नुपर्ने र वसन्त राधा र हेमकुमारी दिवाकर समाजसेवा सम्मान पनि रोकियो र त्यसपछि कोरोनाका कारणले वैशाख 1 गते गरिनुपर्ने साहित्य सम्वर्धन केन्द्रका सम्मान पुरस्कारहरू रोकिए र त्यसपछि अब भाद्रमा निरन्तर यो रोकिने क्रम कोरोनाको महामारीको कारण रोकिने क्रमलाई यो भाद्रमा खुल्ला र हामीले केही कार्यक्रमहरू पनि गरौँला, पुस्तक विमोचनहरू पनि गरौँला भन्ने सोच बनाएका थियौँ। तर यो भाद्रसम्म पनि कोरोनाको कहरले छोडेन र हामीले अहिले पनि त्यो कार्यक्रम गर्न सकेनौँ र यो भाद्रमा आज शब्दार्थको जन्मदिन हो। त्यसैले आजको दिन हामीले वैजयन्ती सम्मान गर्थ्यौँ। गत वर्ष हामीले 20वटा पुस्तक विमोचन र 12जनालाई वैजयन्ती स्रष्टा सम्मान गरेका थियौँ र अङ्क 54सम्मको वैजयन्ती स्रष्टा सम्मान भएको छ र अब लगभग 12वटा स्रष्टा सम्मान गरिनु बाँकी रहेको छ र त्यो अहिले गर्ने योजना थियो, त्यो पनि अहिले रोकिएको छ। अब जहिले समयले साथ जहिले दिन्छ त्यो दिन त्यो बेलामा त्यो कार्यक्रम गरिनेछ। अब यसरी हेर्दै जाँदा हामीले 76 भाद्रको वैजयन्ती सम्मान रोकिएको छ, 2076 रामनवमीको वसन्त राधा हेमकुमारी सम्मान रोकिएको छ, 2077को वैशाख गते साहित्य सम्वर्धन केन्द्रका 10वटा पुरस्कार रोकिएका छन् र यी पुरस्कारहरू समय सन्दर्भ यो दुईटा पुरस्कारहरू रामनवमीमा गरिने र वैशाखी गते गरिने पुरस्कारहरू स्थगनै गरिएका छन्। वैजयन्ती सम्मान आउँदो अर्को बिचमा भएछ भने कुनै कार्यक्रम हुनेछ, नत्र भने अर्को वर्ष एकैचोटि प्रदान गरिनेछ। र यसै क्रममा हामीले पल्ट पल्ट हरेक कार्यक्रममा, चाहे रामनवमीको कार्यक्रम होस्, चाहे साहित्य सम्वर्धन केन्द्रको कार्यक्रम होस्, चाहे वैजयन्ती सम्मानको कार्यक्रम होस्, शब्दार्थ प्रकाशको जन्मदिन होस्, हामीले सधैँ केही न केही पुस्तक विमोचन गर्दै आएका थियौँ। कहिले 20वटा, कहिले 10वटा, कहिले 14वटा। यस प्रकाशनले एकैचोटि 41वटासम्म पुस्तक विमोचन गरेको छ र यसै क्रममा यसपालि पनि यो वर्ष यो वैशाख 1 गतेलाई विमोचन गर्ने भन्ने ठिक पारिएको 19वटा किताब थिए। त्यो 19वटा किताब कोरोनाको कारणले कार्यक्रम स्थगित हुँदा रोकिएका छन्। किताब मात्र रोकिएनन्, विमोचन मात्र रोकिएन, किताब बजार जान पनि रोकिएका छन् र त्यो गोदाममा ल्याएर थन्काउने मात्र काम भइरहेको छ।
र त्यो किताबहरू लेखकहरू प्रतीक्षा गरिरहनु भएको छ, किताब कहिले विमोचन हुन्छ भनेर, तर किताब रोकेका छन्। म त्यो किताबको थोरै जानकारी गराउँछु। एउटा किताब छ यो प्रवर्तकमा तिहालीहरू भन्ने, यो महादेव अधिकारीको हो। त्यस्तै गरेर अर्को किताब छ नीति पद्य, ठाकुर शर्मा भण्डारीको हो, उहाँ वैजयन्तीको प्रधान सम्पादक पनि हुनुहुन्छ। त्यस्तै अर्को गरेर टिकाप्रसाद खतिवडाको प्रकारान्तर भन्ने किताब छ, यो उपन्यास हो। त्यस्तै गरेर पुण्य कार्कीको बङ्गला मग्न भन्ने निबन्ध सङ्ग्रह छ। त्यस्तै गरेर सानु कोविदको चाहनाका चोइटाहरू भन्ने मुक्तक सङ्ग्रह छ। त्यस्तै गरेर रन्जुश्री पराजुलीको महाभारत, बाल महाभारत छ। त्यस्तै गरेर नारायण कैलाश सिग्देलको अनुराग भन्ने उपन्यास छ। त्यस्तै गरेर जनक वाग्लेको आमाको चिन्ह भन्ने काव्य उपन्यास छ। त्यस्तै गरेर यो जनक वाग्लेकै भैया की वंशी भन्ने हिन्दी गीत सङ्ग्रह छ। त्यस्तै गरेर अर्को नुगलै होगु स्वां भन्ने नेपाल भाषाको, नेवारी भाषाको जनक वाग्लेकै अर्को गीत सङ्ग्रह छ। त्यस्तै गरेर वैदिक संस्कृतिमा नारी भन्ने यो लक्ष्मी माक्सेको संस्कृति सम्बन्धी, वैदिक संस्कृतिको नारी सम्बन्धी पुस्तक छ। त्यस्तै गरेर अभिप्रेरणा, यो अशोक भरको अभिप्रेरणा भन्ने छ, भर्खरकै उहाँले लेखेको प्रेरणादायी पुस्तक हो। त्यस्तै गरेर अर्को विनोद नेपालको देश विदेश भन्ने यात्रा सङ्ग्रह छ। त्यस्तै गरेर अर्को तिलक्ष्मी प्रकाशको तिलाञ्जली भन्ने मुक्तक सङ्ग्रह छ। त्यस्तै गरेर अर्को रोकिएको किताब छन्दका सयथुङ्गा भन्ने त्रिलोचन आचार्यको छन्द कविता सङ्ग्रह छ। अर्को मेरो पिताजी वसन्त कुमार शर्मा नेपालको एउटा जीवनी थियो, जसलाई हामीले 1 गते बाँड्ने योजना बनाएका थियौँ, त्यो किताब पनि रोकिएको छ। त्यस्तै गरेर मेरो पिताजीकै 3 नाटक, राजशेखरका समग्र नाट्यकृति भन्ने राजशेखरका 3 नाट्यकृति, उपलब्ध 3 नाट्यकृति, यो संस्कृत साहित्यको धरोहर कृति हो। यसको अनुवाद मेरो पिताजीले गरिदिनु भएको थियो। उहाँको अझै सयौँवटा किताब अनुवादहरू र मौलिक किताबहरू छन्, जसलाई हामी निरन्तर प्रकाशित गर्नेछौँ। त्यसमध्येमा यो राजशेखर संस्कृत साहित्यको महाकवि राजशेखरका समग्र नाट्यकृति भन्ने 3वटा नाटक यसमा छन्। वसन्त कुमार शर्मा नेपाल मेरो पिताजीको किताब हो यो। त्यस्तै गरेर यो अर्को किताब मेरो आफ्नै खोल भन्ने निबन्ध सङ्ग्रह पनि यही क्रममा अड्किएको छ। र हामीले साहित्य सम्वर्धन केन्द्रद्वारा 2070 सालदेखि निरन्तर गति कार्यक्रमहरू गर्दै आएका छौँ र 71 सालबाट हामीले एउटा अभिलेखन, पुस्तक अभिलेखन, प्रकाशन अभिलेखन, लेखक अभिलेखनको एउटा कार्यक्रम गरौँ भनेर एउटा वर्ष साहित्य पुस्तक भनेर 2071 सालदेखि निरन्तर निकाल्दै आएका थियौँ र 2075 सालको वर्ष साहित्य पुस्तक निक्लेको छ। यसमा 523 जना लेखकहरूको कृतिहरूको परिचय छ। त्यो किताब पनि यही क्रममा वैशाख 1 गते विमोचन हुनुपर्ने थियो, रोकिएको छ। र यति भन्दै आरम्भमा मेरा सम्पूर्ण पाठकहरू जसले शब्दार्थ प्रकाशनको किताबहरू किनेर शब्दकोशहरू हेरेर हौसला प्रदान गरिरहनु भएको छ, त्यसपछि मेरो विक्रेता साथीहरू जसले मेरो किताबहरू बेचिदिएर सहयोग गरिरहनु भएको छ, त्यसपछि मलाई आफ्नो अमूल्य कृतिहरू उपलब्ध गराइदिएर मलाई छाप्न दिनुहुने लेखकहरू र साथै साहित्य सम्वर्धन केन्द्रका कार्यकारिणी साथीहरू, साहित्य समाजका सञ्चालक साथीहरू, वैजयन्ती पत्रिकाका परिवारहरू र साथै शब्दार्थ प्रकाशनका समग्र सञ्चालक र कर्मचारीहरू सबैप्रति म आभार व्यक्त गर्दछु।